60 मिलियन बराबरको ऋण सहायता स्वीकार गर्ने। डिपोर्टेसन सेन्टर मार्फत फिर्ता भएका, जेल मुक्त भएका र बिखर्ची भई नेपाल फर्किएका नेपाली नागरिकहरूको लागि लाग्ने क्वारेन्टाइन खर्च नेपाल सरकारले बेहोर्ने। यसको लागि आवश्यक प्रबन्ध श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले गर्ने र सोको लागि आवश्यक रकम अर्थ मन्त्रालयले निकासा दिने। आगामी दिनको लागि नेपाल सरकारले उपयुक्त स्थानमा क्वारेन्टाइन सञ्चालन गर्ने। राष्ट्र ऋण पाँचौं संशोधन नियमावली 2078 र ऋणको प्राथमिक तथा दोस्रो बजार दोस्रो संशोधन नियमावली 2078 स्वीकृत गर्ने। विश्व बैंक समूहको अन्तर्राष्ट्रिय विकास संस्था मार्फत आयोजना सञ्चालन गर्न ऋण स्वरूप प्राप्त हुने अमेरिकी डलर 60 मिलियन बराबरको ऋण सहायता स्वीकार गर्ने। कोभिड-19 को जोखिमको दोस्रो लहर नियन्त्रणका लागि विभिन्न जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूले जारी गरेको निषेध आदेश लागू हुनुभन्दा अघि वा आदेशको अवधिभित्र सम्झौता भएका तर काम सम्पन्न हुन नसकेका चालु अवस्थाका खरिद सम्झौताको म्याद सम्बन्धित आपूर्तिकर्ता, निर्माण व्यवसायी, सेवा प्रदायक वा परामर्शदाताको निवेदनका आधारमा बोलपत्र स्वीकृत गर्ने। पदाधिकारीहरूले म्याद थपको आवश्यकता र औचित्य विश्लेषण गरी नेपाल सरकारलाई थप लागत नपर्ने र म्याद थप गरे बापत अन्य कुनै दायित्व नपर्ने गरी त्यस्तो सम्झौता म्याद समाप्त भएको मितिले 6 महिना थप गर्न स्वीकृति प्रदान गर्ने। सत्य निरूपण तथा मेलमिलाप आयोगको केन्द्रीय कार्यालयको लागि 35 जना, सोही आयोगको प्रादेशिक मुकाम कार्यालयको लागि 21 जना र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगका लागि 23 जना राजपत्र अङ्कित कर्मचारीको अस्थायी दरबन्दी आयोगको म्याद समाप्त भएमा स्वतः खारेज हुने गरी चालु आर्थिक वर्ष 78-79 को लागि स्वीकृति प्रदान गर्ने।
गइराखन् अब भने।
डिपोर्टेसन सेन्टर मार्फत फिर्ता भएका, जेल मुक्त भएका र बिखर्ची भई नेपाल फर्किएका नेपाली नागरिकहरूको लागि लाग्ने क्वारेन्टाइन खर्च नेपाल सरकारले बेहोर्ने। यसको लागि आवश्यक प्रबन्ध श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले गर्ने र सोको लागि आवश्यक रकम अर्थ मन्त्रालयले निकासा दिने। आगामी दिनको लागि नेपाल सरकारले उपयुक्त स्थानमा क्वारेन्टाइन सञ्चालन गर्ने। राष्ट्र ऋण पाँचौं संशोधन नियमावली 2078 र ऋणको प्राथमिक तथा दोस्रो बजार दोस्रो संशोधन नियमावली 2078 स्वीकृत गर्ने। विश्व बैंक समूहको अन्तर्राष्ट्रिय विकास संस्था मार्फत आयोजना सञ्चालन गर्न ऋण स्वरूप प्राप्त हुने अमेरिकी डलर 60 मिलियन बराबरको ऋण सहायता स्वीकार गर्ने। कोभिड-19 को जोखिमको दोस्रो लहर नियन्त्रणका लागि विभिन्न जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूले जारी गरेको निषेध आदेश लागू हुनुभन्दा अघि वा आदेशको अवधिभित्र सम्झौता भएका तर काम सम्पन्न हुन नसकेका चालु अवस्थाका खरिद सम्झौताको म्याद सम्बन्धित आपूर्तिकर्ता, निर्माण व्यवसायी, सेवा प्रदायक वा परामर्शदाताको निवेदनका आधारमा बोलपत्र स्वीकृत गर्ने। पदाधिकारीहरूले म्याद थपको आवश्यकता र औचित्य विश्लेषण गरी नेपाल सरकारलाई थप लागत नपर्ने र म्याद थप गरे बापत अन्य कुनै दायित्व नपर्ने गरी त्यस्तो सम्झौता म्याद समाप्त भएको मितिले 6 महिना थप गर्न स्वीकृति प्रदान गर्ने। सत्य निरूपण तथा मेलमिलाप आयोगको केन्द्रीय कार्यालयको लागि 35 जना, सोही आयोगको प्रादेशिक मुकाम कार्यालयको लागि 21 जना र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगका लागि 23 जना राजपत्र अङ्कित कर्मचारीको अस्थायी दरबन्दी आयोगको म्याद समाप्त भएमा स्वतः खारेज हुने गरी चालु आर्थिक वर्ष 78-79 को लागि स्वीकृति प्रदान गर्ने।